सम्पूर्ण आदरणीय मित्रहरूमा म हिमाल कुँवरको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले यो भर्खरै खिचिरहेको भिडियो चाहिँ 2076 साल फागुन 18 गतेको दिन यो आगोलागी भएको थियो। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 भलाइचौर सिखरे बस्ने राजु श्रेष्ठको घरमा आगो लागेको थियो। योभन्दा पहिला पनि म आगो लाग्ने क्रमको भिडियो चाहिँ म अपलोड गरिसकेको छु र अहिले चाहिँ म यो तस्बिर ल्याउने समय चाहिँ चैत 2 गतेको हो। यो चाहिँ अहिले चाहिँ घर बनाउने कार्यक्रम पनि चलिरहेको छ। घर चाहिँ आधी मात्रै बनाइएको छ, एक तला माथिबाट भने यो हो कटेरो। यो कटेरो चाहिँ सबै फेदैबाट बनाउनु भएको छ। गाउँलेहरूको सहयोगले गर्दा एकदम छिटो काम भइरहेको छ।
विमान पर्छ फोटोग्राफर।
हेर्न सक्नुहुन्छ, यो हाम्रो सबै गाउँलेको सहयोगले गर्दा एकदम छिटो घर चाहिँ निर्माण भइसकेको छ। छिटै बस्न पाउनुहुनेछ भन्ने घरमा चाहिँ आनन्दले हामीले आशा गरेका छौँ। नमस्ते हजुर।
हजुर नमस्कार।
हजुर त यहाँको लगभग छिमेकी पर्नुभयो होइन?
म एकदम यहाँको छिमेकी र छिमेकमा यो दुर्घटना भयो अचानक।
हजुर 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 हजुर
यो घटना भएको त अब तिथिमिति त भइसकेको छ। त्यो भइसकेपछि अब अहिले हिउँद महिना भए पनि बर्खा जस्तो मौसमले गर्दाखेरि अलिकति गाह्रो साउरो चाहिँ अलि धेरै परेको अनुभव गरिराखेका छौँ हामीले।
हजुर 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 हजुर
यसमा अब हामी गाउँलेहरू सबै दाजुभाइ दिदीबहिनी छरछिमेक जो जो हुनुहुन्छ एकदम तीव्र रूपमा यसलाई जे जसरी हुन्छ छिटो भन्दा छिटो खडा गरेर तयार गरेर
हजुर हजुर हजुर
सक्दो सहयोग गर्ने पैसाले हुन्छ, कामले हुन्छ।
टिनले ढाकढुक पार्ने अवस्थामा छौँ, छाउने अवस्थामा छौँ।
हजुर हजुर। तपाईँ पैसामा आउनु भएको छ कि यहाँ अनि गाउँको सहयोगको कारणले?
गाउँको सहयोगमा आइयो छ र साथसाथै यहाँ पैसावाला साथीहरू पनि छन्,
हजुर हजुर
सहयोगको लागि आइयो छ। अब पैसावाला साथी पनि हुनुपर्छ। पैसावाला भइसकेपछि अब बिहानदेखिबाट लिएर साँझसम्म कर ड्युटी गर्छन्। सहयोगमा आउने मान्छे अचानक आफ्नो काम पर्दा, सानोतिनो काम पर्दाखेरि पनि के अरे आफ्नो कामपट्टि पनि जान पाए।
हजुर हजुर
त्यसले गर्दाखेरि दुवै छोरी आधा पैसाका आधा सहयोगी, आधाभन्दा धेरै सहयोगी भएर जुटेर गरिराखियो छ।
हजुर हजुर
अब यहाँ आपत पर्यो बर्खामा, घर गोठ एकैचोटि जलेर नष्ट भयो।
हजुर हजुर
अब हामी पशु पाल्ने कि सानी भएको भए कारण नाताले गर्दाखेरि, सानीको नाताले गर्दाखेरि घाँस सासको पनि विशेष नोक्सान भएको देखियो, यहाँ पाइयो हामीले पायौँ
हजुर हजुर
अन्न पानी
र अन्न पानी पनि नोक्सान भयो। यसमा अब सहयोग गर्न चाहने साथीहरूले कृपया
हजुर हजुर
सक्दो सहयोग गर्ने।
सक्दो सहयोग गर्न सक्नुहुनेछ र मोबाइल नम्बर 9847399079 मा सम्पर्क राख्न सक्नुहुनेछ।
हजुर हजुर
यसलाई हामीले यो बर्खाको जस्तो सिजन परेको हुनाले छिटोभन्दा छिटो जसरी तसरी उडाएर यहाँका घर परिवारलाई आश्रय दिन निकै सक्रिय छौँ हामी, आतुर
हजुर हजुर। ल धन्यवाद। यसै गरी
घर परिवार क्षतिपूर्ति भएछ, घर परिवार सब
छौँ।
ल यसरी नै अब गाउँको सेवा गर्नुहोस् होइन, सहयोग गर्नुहोस्। धन्यवाद छ। अझ एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनु न, कसैले सहयोग गर्न चाहनुहुन्छ भने।
कन्ट्याक्ट नम्बर 9847399079।
ल धन्यवाद है।
ल।
यी सेता नदेखाउनुहोस् भनेर भग्नावेश बनाएर देखाइदिनु।
नमस्ते हजुर।
हजुर नमस्ते, मेरो ज्ञानबहादुर खत्री,
हजुरको शुभ नाम चाहिँ? ज्ञानबहादुर सर। तपाईँ यो राजु श्रेष्ठ जो आगो लागेको थियो यो घरको चाहिँ छिमेकी पर्नुभयो?
म छिमेकी परेँ। मेरो घरबाट लगभग 15-20 मिनट 20 मिनट जतिको बाटो पर्छ।
हजुर हजुर हजुर। अहिले तपाईँ यहाँ सहयोगको लागि आउनु भएको छ कि काम गरेर पैसा लिने तरिकाले आउनु भएको छ, के तरिकाले आउनु भएको छ?
म त अब आफ्नो चाहिँ नि सहयोगको लागि चाहिँ नि यसो छिमेकीको नाताले सहयोगमा आएको छु। अब धेरै चाहिँ नि अब साथीहरू पनि लागि पर्नुभएको छ। अब उहाँहरू चाहिँ अब धेरै दिन भयो, उहाँहरू अब पैसा 1-2 दिन 2-4 दिनको भने सहयोग हुन्छ।
हजुर हजुर
त्यसपछि अब त्योभन्दा उहाँहरूले पैसा लिनुहुन्छ।
हजुर हजुर
अब बाँकी चाहिँ यस्तै छ, घरको स्थिति चाहिँ नि कमजोर छ। अब चाहिँ नि कमाइ यताउति काहीँ खास भन्ने भने केही पनि छैन।
हजुर। अनि यहाँ सहयोग चाहिँ कोही कतैबाट अब आएको छ कि छैन? गाउँपालिका वडाबाट हुन्छ नि, यस्तो कहीँबाट आएको छ नै? अब कोही व्यक्तिबाट आएको छ कि आएको छैन, यसो जानकारी गराइदिनु न।
अहिलेबाट कुनै पनि अहिलेसम्म कुनै पनि व्यक्तिबाट यहाँ कुनै पनि सहयोग आएको छैन। अब गाउँपालिकाबाट चाहिँ नि सुन्नमा आएको चाहिँ नि टिन चाहिँ जस्ता चाहिँ नि मिल्छ भन्ने चाहिँ सुन्नमा आएको छ, त्यो मिल्छ कि मिल्दैन हामीलाई त अहिलेसम्म केही चाहिँ नि आधिकारिक थाहा छैन।
हजुर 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 हजुर
अब कहीँबाट केही सहयोग चाहिँ नि आएको छैन। कतैबाट चाहिँ नि कोही अब यस्तै चाहिँ नि अब कोही विदेशमा साथीहरू हुनुहुन्छ, कोही चाहिँ नि अब ठुल्ठुला जागिरदार हुनुहुन्छ, अब उहाँहरूले कुनै सहयोग गर्नुभयो यो गरिबको चाहिँ नि अब रातभरि चाहिँ नि सुतेका छैनन्, यहाँ पानी परे विपत्तासित अब यस्तो चाहिँ नि हालतमा छ।
हजुर हजुर। ए एकदम हजुर
अब कोही साथीहरूले चाहिँ नि सहयोग गर्नुभयो भनेदेखि त उहाँहरूलाई धन्यवाद छ, के भन्ने अब।
हजुर हजुर। अहिले पनि योभन्दा अगाडि पनि सहयोगको लागि एउटा नम्बर दिनुभएको छ, त्यसमा कन्ट्याक्ट गर्दा पनि हुन्छ होला नि त, होइन र?
हजुर भइहाल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
ल धन्यवाद।
हस्।
राजु श्रेष्ठको छोराहरू छन् यहाँ दुई भाइ चाहिँ, यत्र लालाबाला छन्। एकदम कमाइको पनि अलि खासै बाटो छैन भनौँ है, त्यसैले एकदम दुःख लाग्दो घटना भएको छ। यसरी बाहिर बसेका छन् केटाकेटी। घर जल्दा चाहिँ ओढ्ने ओछ्याउने लत्ता कपडाहरू चाहिँ सबै जलेर नष्ट भएका थिए। अहिले यति मात्र रहेका छन् यहाँ चाहिँ हामी देख्न सक्छौँ। यही ठाउँमा सुत्नुहुन्छ उहाँहरू राति। अहिले पानी पनि धेरै परेको अवस्था छ, गाह्रो छ उहाँहरूलाई एकदम।
त्यहाँ आउँछ नि त्यहाँ। दे बहिनीलाई दे. हजुर के ल्याउने? नल्याउ त। ए माइलाई ल म गएँ हिलो।